हरिओम, जय श्री राधे, जय श्री कृष्ण। स्वागत छ हजुरहरूलाई यस ओमकार टेलिभिजनमा। यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा हजुरहरूले यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म यो पुरुषोत्तम मासको व्रत कथालाई श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्य कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि जब जब हाम्रो यस ओमकार टेलिभिजनबाट यस्तै धार्मिक कार्यक्रमहरू प्रस्तुत हुनेछन् तब हजुरहरूको डेस्कटप र मोबाइल फोनको अग्रपृष्ठमा आएर अथवा नोटिफिकेसनको रूपमा आएर त्यो भिडियो हजुरहरूले छिटोभन्दा छिटोलाई छिटो श्रवण अथवा दृश्य अवलोकन अथवा मनन गर्न सक्नुहुनेछ। त्यसैका लागि भने हाम्रो च्यानलसँग हजुरहरू यथेष्ट सम्बन्धमा रहन अथवा हाम्रो च्यानलबाट प्रत्यक्ष हुने हर कार्यक्रमहरू हजुरहरूको डेस्कटपमा अग्रपृष्ठमा आएर समावेश बनाउनका निमित्त भने हाम्रो च्यानलसँग हजुरहरू जोडिएर सब्सक्राइब र बेल आइकन बटनमा गएर अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस्, आज हामी पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि निरन्तर रूपमा हजुरहरूका सामु यो कथा प्रसङ्गलाई प्रस्तुत गर्दै गर्दै आउने क्रममा भने आज हामीले 28 अध्यायको कथा प्रसङ्गलाई लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। विलम्ब नगरिकन हामी कथावस्तुतिर विषयवस्तुतिर नै प्रवेश गरिहालौँ, किनभने आजको 28 अध्यायको कथा प्रसङ्ग पनि अलिकति लामो रहेको छ। हजुरहरूले झर्को नमानिकन अन्त्यसम्ममा हेरेर साथ दिनुहोला। आजको दिनको पञ्चाङ्गलाई स्मरण गर्दै गर्दै हामी तत्पश्चात दिव्य कथा प्रसङ्गतिर प्रस्तुत हुनेछौँ। आज मिति विक्रमसम्म 2083 साल ज्येष्ठ महिनाको 29 गते शुक्रबार रहेको छ। तदनुसार जुन 12 तारिक रहेको छ 2026। रौद्र नाम गरेको संवत्सर रहेको छ। उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ मास अधिक ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि शुक्रबार रहेको छ। भरणी नाम गरेको नक्षत्र, अतिगण्य नाम गरेको योग र कौलव नाम गरेको करण। वृष सूर्य भने वृष राशिमा, देवगुरु कर्कट राशिमा र चन्द्रमा भने मेष राशिमा रहनुभएको छ भने आज बिहानको सूर्योदय 5:09 भएको थियो भने बेलुकीको सूर्यास्त भने 6:58 हुनेछ। हो, यी भए आजको दिनको पञ्चाङ्ग, तिथिमिति, सम्पूर्ण कथा प्रसङ्गहरू। र हामीले शास्त्रमा वर्णन गरेको सुनेका छौँ कि पञ्चाङ्ग मात्रै हामीले श्रवण गरियो भने मात्रै पनि गङ्गा स्नान गरे सम्मानको फल प्राप्त गर्न सकिन्छ भने यो पुरुषोत्तम मासमा अस्ति हामीले कथा प्रसङ्ग श्रवण गर्ने क्रममा नै श्रवण गरिसकेका छौँ कि यो पुरुषोत्तम मास यानि कि यो अधिक मासमा त हामीले गङ्गा स्नान गरेको झन् विशेष फल प्राप्त हुनेछ अथवा गङ्गा स्नान गरेको विशेष फल प्राप्त हुन्छ भनेर त हामीले हिजो अस्तिका कथा प्रसङ्गमा नै श्रवण गरिसकेका थियौँ भने यदि कुनै कारणवश, विविध कारणवश हामीले समय सापेक्ष नभएर अथवा विविध कारणवश चाहिँ यो पुरुषोत्तम मासमा गङ्गा स्नान गर्न सामर्थ्य भएन अथवा अशक्त स्वरूपको कारणले गर्दा आफ्ना घरका ज्येष्ठ नागरिकहरूका कारणले गर्दा आफूले गङ्गा स्नान गर्न सकिएन भने नित्य रूपमा पञ्चाङ्गलाई स्मरण गरियो भने पनि विशेष भावका साथ नित्य रूपमा पञ्चाङ्गलाई स्मरण गरियो भने पनि गङ्गा स्नान गरे सम्मानको फल हामीले प्राप्त गर्न सक्दछौँ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन कथा प्रसङ्गतिर प्रस्तुत गरिहालौँ। शास्त्रकारहरूले पनि बताउनु भएको छ कि भाग्योदयेन बहुजन्म विमर्जितेन सतसङ्गमं च लभते पुरुषो यदा वै। जन्म जन्मान्तर कल्पकल्पान्तरको जब भाग्यहरू उदय हुन्छन् अथवा आफूले गरेको शुभ कर्मका ती पुण्य प्रतापले गरेर जब गुन्जायमान हुन्छन् अथवा एउटा पृष्ठमा आएर समावेश हुनेछन् तब मात्रै हामीले यस्ता प्रकारका सत्सङ्ग अथवा यस्ता प्रकारका कथा प्रसङ्गहरूलाई श्रवण गर्ने दिव्य अवसर प्राप्त गर्न सकिन्छ। पक्कै पनि हामीले पनि कुनै न कुनै जन्ममा अवश्यमेव यस्तै शुभ कर्म गरेका रहेछौँ क्या र सायद त्यही कर्मको प्रभावले गरेर आज हामीले पनि यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म निर्विघ्नताका साथ कुनै पनि विघ्न बाधा उत्पन्न नभइकन आजका दिनसम्म हामीले कथा प्रसङ्गलाई 28 अध्यायको कथा प्रसङ्ग समक्ष प्रस्तुत गर्न गइरहेका छौँ र उनी पुरुषोत्तम भगवानका कृपाले गरेर निर्विघ्नताका साथ हामीले यो पुरुषोत्तम मासका सबै अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्न पाऊँ भनेर पनि हामी प्रार्थना गर्नेछौँ। र जो व्यक्ति अथवा जो सज्जनवृन्द, जो भगवत वृन्द, जो भागवतमा इच्छुक रहनु भएको छ, जो यो पुरुषोत्तम मास कथा प्रसङ्ग श्रवण गर्नका निमित्त भनेर उत्सुक र लालाहित हुनुभएको छ, उहाँ व्यक्तिहरूका पनि कुनै पनि प्रकारका स्वास्थ्यमा समस्याहरू नपरिकन यो पुरुषोत्तम मासका 31वटा अध्यायहरू श्रवण गर्न पाउनुहोस् भनेर पनि हामी भगवान् श्रीकृष्णका समक्षमा गएर निवेदन गर्नेछौँ। आउनुहोस्, अब हामी आजको दिव्य कथा प्रसङ्गतिर प्रस्तुत गर्नेछौँ। सोभन्दा पहिले भने उनी श्री कृष्णचन्द्र भगवान, उनी श्री पुरुषोत्तम भगवानको स्मरण गर्दै गर्दै तत्पश्चात हामी दिव्य कथा प्रसङ्गतिर प्रस्तुत गर्नेछौँ। बोली बालमुकुन्द भगवानको जय हो, आनन्दकन्द भगवानको जय हो, श्री पुरुषोत्तम भगवानको जय हो। आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि नाश, सद्बुद्धि तीव्रै रहून्, वाणी सत्य रहून्, ती सुख दुःखमा कहिले नभुल्ने गरी, भक्ति श्री हरिको रहुन् निशदिनै रक्षा गरुन् हर घडी। भक्ति श्री हरिको रहुन् निशदिनै रक्षा गरुन् हर घडी। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम श्री पुरुषोत्तमाय नमः। आउनुहोस् अब आज हामी 28 अध्याय कथा प्रसङ्गलाई प्रारम्भ गर्दै जाँदा आज यहाँ स्वयं भगवान श्री नारायणले नारद र नारायण बीचको यो संवादको कथा प्रसङ्गलाई श्रवण गराउने क्रममा आज 28 अध्याय प्रारम्भ हुँदै गर्दा आज यहाँ स्वयं नारायण भगवानले भन्नुहुन्छ, तन्निशम्यं भटानाह चित्रगुप्त स्थिरं वृषं पूर्वलोभा विभूतोऽयं पश्चाच्चौर्यमचीकरत्। आज यहाँ नारायण महामुनिले भन्नुहुन्छ, धर्मराजको आज त्यस्तो कुरा सुनिसके पश्चात भने चित्रगुप्तले आफ्ना सेनालाई कडिकडाउका साथ आज भन्न लाग्नुभयो। पहिले यो पापी अत्यन्त लोभी थियो अनि पछिबाट चोरीको काम पनि गर्न थालेको थियो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर हुनुपर्दछ। तब म यसलाई धेरै नै नरकका यातनाहरू प्रदान गर्नेछु, दिनेछु। हे सेना हो, धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तका यस्तो प्रकारले बताइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञानुसार तुरुन्तै जस्तो प्रकारले आज ती चित्रगुप्तले भनेका थिए त्यस्तै प्रकारले नै आज्ञानुसार उनीहरूले पनि सोही कारवाहीहरू गर्दछन्। तुरुन्त त्यस्तै नै गरे, अर्थात् जस्ता प्रकारले आज यहाँ धर्मराजहरूले बताए र यमराजले यातनाहरू प्रदान गर्न थाल्नुभयो त्यस्तै प्रकारले तिनीहरूले दिन लागे। तब आज्ञानुसार तुरुन्तै त्यस्तो नै गरे, अर्थात् त्यस लोभी ब्राह्मणलाई पिट्दा पिट्दा ठेउला ठेउला पारे, पहिले प्रेत पारे, तब फलपटक्कै नभएको जङ्गलमा त्यो प्रेत ब्राह्मणलाई छोडिदिए। अनि त्यो लोभी बाजे प्रेत योनि पाएर पनि प्रेत भएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भट्किन थालेको थियो। यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यस पश्चात भने फल चोरी गरेर पापबाट उन्मत्त हुने यानि पाइने बानर योनिमा गयो, अर्थात् बाँदर भएर जन्म लियो। खासा शीतल जल र छाया भएको अनि फलफुलहरूले भरिएको तथा जम्बुखण्डको मनोहर अति सुन्दर कालाञ्जर नामको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्त उत्तम एउटा कुण्ड थियो, जुन कुण्ड मानसरोवर समान पवित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थ रूपमा सेवा गरिने र समस्त पाप नासिने र देवताहरूलाई पनि सशरीर सोझै आएर स्नान ध्यान गर्न र परिश्रमले मात्रै पाइने जुन कुण्डको किनारमा गरिएको श्राद्धले समस्त पितृहरू सद्गति प्राप्त गर्दछन् त्यस्तो मृगतीर्थ भन्ने नामले प्रसिद्ध रहेको क्षेत्र थियो। दैत्यहरूका भयले भागेका देवताहरू आई मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर स्नान गर्दथे, यसै उसैले विद्वानहरू त्यस तीर्थलाई मृगतीर्थ पनि भन्ने गर्दछन्। मनुष्य शरीर पाएर पनि पाउँदाखेरि फल चोरी गरेका पापले त्यस लोभी ब्राह्मणले त्यही नै पहिलोपल्ट वानरको जन्मलाई पाएको थियो। तब आज नारद महामुनिले यहाँ भन्नुहुन्छ, त्रैलोक्य पावने रम्य मृगतीर्थे कथम कपिः। आज तब यहाँ नारद महामुनिले भन्नुहुन्छ, तिनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृगतीर्थमा त्यो करोडौँ पापले भरिएको त्यस्तो दुष्ट बाँदरले त्यहाँ कसरी वास गरियो, यानि कसरी उसले बस्न पायो त प्रभु? हे तपोनिधि प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई हजुरले मेटाइदिनुहोस्, किनकि हेना तपाईँ जस्ता गुरुहरूको आफ्ना शिष्यहरूमा कहिले पनि कुनै पनि गोप्य कुरो लुकाउनुहुन्न। हजुर जतिको गुरुले कुनै पनि गोप्य कुरालाई लुकाउनुहुन्न, कसलाई भन्दा आफ्ना शिष्यलाई। तब आज यहाँ सुतजी महाराजले भन्नुहुन्छ, एवं सन्नोदितो विप्रा नारदेन तपोनिधि उवाच परमप्रीत सत्कुर्वन् नारदं मुनिम। आज यहाँ सुतजी महाराजले भन्नुहुन्छ, हे ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएकाले अत्यन्तै प्रसन्न भएका तपोनिधि यानि तपस्याका खाने तपस्वी नारायण भगवानले नारद मुनिलाई सत्कार गर्दै यानि स्वासादी दिँदै सेब्बासी पनि दिनुभयो। नारदम मुनि उवाचम परमं प्रीत स्वत्कृतम नारदम मुनि। तब आज भगवान नारायणले भन्नुहुन्छ, उहिले कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात रहेको एउटा ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्ममा पारायण रहने ताराका नाम गरेकी उनकी पत्नी थिइन्। ती दुवै पति पत्नी भक्तिपूर्वक पवित्र पुरुषोत्तम महिनाको व्रत गर्दथे।
व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना गयो अनि बित्यो पनि। अनि अन्तिम दिन आइसके पश्चात अर्थात् आखिरी दिनमा प्रसन्नताले युक्त भएको यानि रमाएको त्यस चित्रकुण्डलले श्रद्धा भक्तिपूर्वक पत्नीका साथै रहेको थियो र रहेर विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उद्यापन पनि गरेको थियो। र पुरुषोत्तम मासको त्यो पुरुषोत्तम भगवानको त्यो व्रतको उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणै गुणले भरिएका तथा पत्नी सहितका दम्पति ब्राह्मणलाई उसले निमन्त्रणा गरेको थियो। हे नारद, त्यतिखेर त्यो कर्दय पनि धनका लोभले यानि धनी पाइन्छ कि भन्ने आशाले त्यहाँ गएको थियो, धन पाइन्छ कि भन्ने आशाले ऊ त्यहाँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि कर्ता चित्रकुण्डलले अति ठुल्ठुला प्रशस्त दानले ती दम्पति ब्राह्मणलाई सन्तुष्ट पारिदिए। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा पनि प्रदान गरेको थिए। त्यो दिएको भूयसी दक्षिणाले तृप्त भएका ती अरू सबै ब्राह्मणहरू आफ्ना घरमा गए। किन्तु अति लोभी त्यो कर्दय लोभी चाहिँ ती वैश्य चित्रकुण्डलका सामु धुरु धुरु रुँदै पिलपिलाउँदै उभिरहेको थियो। विनयले नम्र भएर घुक्क घुक्क गर्दै सुकसुकाउँदै भन्यो, हे चित्रकुण्डल, हे चित्रकुण्डल, विनय वनतो भूत्वा सद्गतो मुवाचः चित्रकुण्डल वैश्वसे भगवत भक्तिभासुरम। हे चित्रकुण्डल, हे वैश्यश्रेष्ठ, भगवत भक्तिका सूर्य, तपाईँले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक बडो धुमधामले राम्रोसित त गर्नुभयो। त्यस्तो त यस पृथ्वी तलमा कहीँ पनि कसैले पनि गरेको छैन होला। तपाईँ आज कृतार्थ परिपूर्ण हुनुहुन्छ, हर तरहले भाग्यमान हुनुहुन्छ, जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम महिनाको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँकी प्रतिव्रता आमा पनि हुनुहुन्छ, जुन दुवैले मिलेर तपाईँ जस्तो हरिभक्त छोरो पनि पैदा भएको थियो। धन्यो धन्यतरस्तायं मास श्री पुरुषोत्तम। जो पुरुषोत्तम महिना त झन् धन्यभन्दा पनि धन्य छ, जसको व्रत गर्नाले मनुष्य यस लोकको र परलोकको पनि शुभफल प्राप्त गर्दछन्। हे वैश्य श्रेष्ठ, तिमीले गरेको पूजा देखेर त म चकित भइरहेँ। अहो बाफ रे बाफ, तपाईँले साह्रै ठुलो कर्म गर्नुभयो, यस कुरामा कुनै संशय र सन्देह पनि छैन। हे भूपते, प्रशस्त दान गर्न सक्ने दाता प्रसन्नतापूर्वक अरू अरू नबोलाएका ब्राह्मणहरूलाई पनि धेरै नै थुप्रै धन दिनुभयो, किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले त्यस कर्दयले सम्झाएको चित्रकुण्डलले त्यसलाई पनि मनज्ञ नै धन दिएर आज बिदा गर्न लागे। त्यो धन लिएर त्यो लोभी ब्राह्मणले रमाउँदै प्रसन्नतापूर्वक भुइँभित्र गाडिदियो। त्यहाँ भने उसले श्री पुरुषोत्तम भगवानको धुमधामले ठुलो पूजा देखियो र धनको लोभले नै भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजाको प्रशंसा गरेको थियो। यसरी हुन गएको पूजाको दर्शनको र महात्म्यको प्रभावले र पुरुषोत्तमको पूजाको प्रशंसाको महिमाले गर्दा ती धनकै लोभले गरिएका भए पनि उसले मृगतीर्थमा बास पायो। तब आज यहाँ सुतजी ब्राह्मणले भन्नुहुन्छ, तब भन्नुहुन्छ सुतजी महाराजले, हे ब्राह्मण हो, श्रद्धाले भक्तिभावपूर्वक पत्नीसहित भएर पुरुषोत्तम भगवानको दर्शन प्रशंसा गर्नेको त फेरि पुण्यको कुरै के गर्नु र? तब आज यहाँ नारद महामुनिले भन्नुहुन्छ, हे तपस्वी, राम्रा राम्रा रुखहरूले शोभिएको अति असल शीतल जल रहेको तथा मनै हरण गर्ने बाक्लो छाया भएको जङ्गलमा त्यसले रहन पाउनुको कारण चाहिँ के हो त? अब त्यो पनि हामीलाई बताइदिनुहोस् न। भनिसके पश्चात आज यहाँ स्वयं नारायण भगवानले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रु सबै नगः अत्रास्त्री कारणं किञ्चित् श्रवणं पापनाशनम। सुन्नाले मात्रै पनि पाप नाश हुने यस रहन पाउनुको पनि केही कारण छ, म तिमीलाई बताउनेछु। तिमीले इच्छा गरेका छौ नारद, म तिमीलाई अवश्य म बताउनेछु। जब सकल अर्थ र फल यानि ऐश्वर्य चाहनेको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो नि, उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै राक्षसलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई अनि मात्र स्वीकार गर्नुभयो। तब आज रावण मारिएकोले प्रसन्न भएका ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आई, हे राम तिमी वर माग भनेर भन्नुभएको थियो। यदि उनीहरूले भनिसके पश्चात आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रले भन्नुभयो। आज रामचन्द्र भगवानले के भन्नुभएको थियो भन्दा, इत्युक्ते विवदरा रामो भक्त्या नाम भयङ्करम। यति बेला यहाँ रामचन्द्र भगवानले भन्नुभएको थियो, हे देवता हो, यदि यतिखेर मलाई वर दिनु छ भने मेरो कुरा सुन्नुहोस्। अत्र ये वानरा सुराः रक्षोभिर् हताश्च ते सञ्जी वयतनाना तानासु सुधा वृष्टा ममाज्ञया। त्यहाँ जो ती सुरवीर वानरहरू र राक्षसहरूद्वारा मारिएका छन् नि, ती सबैलाई मेरो आज्ञा अनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनुहोस्। हवस्, त्यसै गर्छौ भने यति भनेर ती ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरूले अमृत वर्षाएर सबै बाँदरहरूलाई बचाइदिए यानि जगाइदिएका थिए।
त्यसका बाद ती समस्त लडेका वानरहरू बाँचे र धेरै बेर सुतेर उठेका जस्तो भए जराकजुरुक उठेर रामचन्द्र भगवानलाई आज प्रणाम गरेका थिए। अनि वरिपरि वानरहरूलाई राखेर पत्नी सीतालाई आफ्नै साथ आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुखकमल भएका हँसिला रामचन्द्र भगवानले भन्नुभएको थियो। यहाँ आज रामचन्द्र भगवानले भन्नुहुन्छ, हे सुग्रीव हनुमन्तो हे तारात्मज जाम्बवान मित्रकार्यकृतं सर्व भवद्भिः सह वानरै। आज यहाँ रामचन्द्र भगवानले भन्नुहुन्छ, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जाम्बवान, तपाईहरूले वानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा कर्म गरिदिनु भयो। अब तपाईहरू ती सबै वानरहरूलाई आज्ञा दिनु, किनकि तपाईहरूको आज्ञा गरिएका अर्थात् बिदा दिएका सबै ती वानरहरू यहाँबाट जता जता मन लाग्छ त्यतै त्यतै जानेछन्। मेरा यी दीर्घजीवी धेरै वर्ष बाँचिरहने वानरहरू जहाँ जहाँको जुन जुन वनमा बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहनेछन्। नदीहरू मिठा जल भएका हुनेछन् अनि तलाउहरू शीतल जल भएका हुनेछन्, राम्रा राम्रा हुनेछन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्दैनन्। लौ अब मेरो आज्ञाले तपाईहरू सबै जता जता मन लाग्छ त्यतै त्यतै जानुहोस्। यसै कारण भगवान रामचन्द्रको अचूक प्रभावले जहाँ वानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका वनमा नदीहरू मिठो स्वादिलो पोसिलो जल भएका र सुन्दर तलाउहरू भएका हुन्छन्। अनि फुल पालुवा पातहरूले झ्यामिएका लटरम्मिएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि रहिरहनेछन्। परन्तु नजानिकन अज्ञानले हुन गएका पूर्वजन्मका सुख दुःखहरू जहाँ जहाँ जन्तु बस्छ यानि जन्मन्छ त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्, किनकि नभोगिकन सुकर्म वा कुकर्म भोग सकिँदैन। आफूले पूर्वजन्ममा गरेको शुभकर्म र अशुभ कर्मको फल भने अवश्यमेव नभोगिकन सकिँदैन, यानि त्यसबाट पार पाइन्न भन्ने कुरा वेदले पनि बताएको छ। तब आज नारायण भगवानले भन्नुहुन्छ, अनि मृगतीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान जखमले रुँदै बढ्दै थियो र बानर भएर जन्मिएको त्यो लोभी ब्राह्मणलाई पूर्वजन्मका पापले खान पिउन नसकेर सही नसक्नुको भोक प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुमफिर गर्दै गर्दथ्यो। किनकि जन्मैदेखि उसले मुख पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो, जुन पीडाले मुखको घाउबाट दिनरात रगत चुहिरहने गर्दथ्यो। अत्यन्तै पीडाले गर्दा केही पनि खान सक्दैनथ्यो। बानरको चञ्चल स्वभावले गर्दा सधैँ रुखहरूबाट असल असल राम्रा राम्रा फलहरू तोडेर मुखको नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि कतै पनि एकै ठाउँमा रहन पनि सक्दैनथ्यो। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मृत्युलाई सुख दिनेवाला मान्दथ्यो, यानि मर्न पाए पनि हुन्थ्यो भन्ने ठान्दथ्यो। यस्तैमा कुनै एक दिनको कुरा हो, रुखबाट अर्को रुखमा उफ्रँदाखेरि बिचैमा ऊ झर्यो। दुखित भएर आज त्यो बाँदरले विलाप गर्यो। उसको गोडाहरू पनि भाँचिए अनि जिउ थिलथिलिएको थियो। त्यो बाँदर पानीबाट निकालिएको माछो जस्तै छटपटाइरहेको थियो। घुक्क घुक्क गर्दै आज त्यो बाँदर रोइ पनि राखेको थियो। कमजोरीले शिथिल शरीर भएको अनि घाउले मुख गलत्त पाकेको ऊ भोक प्यासले व्याकुल पनि भएको थियो। त्यस्तै घाउको रोगले दुखेर मर्काई हल्केका उसका सबै दाँतहरू झरे। पूर्वजन्ममा गरेका पापले यो जन्म यस्तो प्रकारले दुःख पाउनु पर्यो। यस्तै प्रकारले दिनहुँ भोक भोकै रहिरहँदा दैव संयोगले पुरुषोत्तम महिना पनि आएको थियो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदिले दुःख पाएको पाइरह्यो। कुनै बेला कृष्ण पक्षमा घना अटामेको जङ्गलमा डुलफिर गर्दथ्यो। तिर्खाएको त्यो बानर कुनै कुण्डको पासैमा पुगेर पनि पानी पिउन सक्दैनथ्यो। भोकले व्याकुल बने पनि त्यो बाँदरले चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लो रुखमा आज चढेको थियो र एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदा डोबराको बीचमा खस्यो र धेरै दिनदेखि भोकभोकै रहेकोले इन्द्रियहरू शिथिल भएर मकाएका थिए अनि कमजोर कहिले जस्तो त्यो बाँदर कसै गरी कुण्डको किनारमा आयो र त्यहीँ थचक्क बस्यो। यस्तै प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिनसम्म पुरुषोत्तम महिनामा त्यसै कुण्डका किनारमा लडीबडी गर्दै गर्दै उसका दिनहरू बिते। पाँचौँ दिन आए पश्चात सूर्य भगवान दिनको बीच भागमा लागेको बेलामा अर्थात् मध्याह्नकालमा त्यसै तीर्थमा त्यसै तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राणरहित भएर लम्पसार पर्यो अनि त्यस शरीरलाई त्यागेर सारा पापहरू छुटेको कञ्चन निष्पाप भयो रहन पुग्यो। तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले वेशभूषाले शोभिएको अनि कमलपत्रको जस्तो श्यामवर्ण भएको तथा करोडौँ कामदेव जस्तो सुन्दर एवं चम्किने रत्नहरू जडेको किरीट पहिरेको र अति राम्रो माछाका आकारको कुण्डल लगाएको अनि पवित्र टल्किने पहेँलो वस्त्र धारण गरेको तथा कम्मरमा असल असल रत्न भएको करधनी बेरेको अनि चम्किने बाजु बाला पहिरेको त्यस्तै औँठी हारहरूले शोभिएको एवं निला घुङ्गुरिएको चिल्ला केशले ढाकिएको सुन्दर भएको देहलाई उसले प्राप्त गर्यो। त्यसै बेला त्यहाँ मादल आदिका वंशी वीणाले ठूलो ध्वनि धन्किरहेको र अप्सराहरू नाचिरहेको अनि गन्धर्व र किन्नरहरू गाना गाइरहेको एवं वैष्णव विष्णुका पार्षदहरूले खचाखच भरिएको दिव्य विमान तुरन्त आइपुग्यो र त्यस विमानमा चढेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदर त्यो पुण्यात्मालाई मात्र उचित हुने स्वर्गीय विमान सम्बन्धी सुख म जस्तो महापापीलाई कसरी कहाँबाट प्राप्त भयो भन्ने यस्तो सोच्दै अत्यन्तै आश्चर्यचकित भइरहेको थियो। तब त्यस विमानका सामु उभिएपछि कुनै अप्सराले त्यसका उपर चन्द्रमा जस्तो सेतो छाता ओढाइदिन्। कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिएर दुई चम्मर डोलाउने गर्दथिन्। कति अप्सराहरू पान भरिएका थाली हात हातमा लिएर उभिरहेका थिए। कति अप्सराहरू चाहिँ नाच्नमा मस्त थिए। कति नै स्वर्ग गङ्गाको जलले भरिएको सुनको झारी लिएर खडा भएका थिए। कति हातमा बाजा लिएर गाना बाजनामा मस्त भई अगाडि बढिरहेका थिए। यस्ता प्रकारले त्यस ऐश्वर्यलाई देखेर त्यो पीडाले पहिलेको बाँदर त बनाइएको चित्र जस्तै आज हुन लाग्यो र मनमा नै उसले सोच्न लाग्दथ्यो, यो के हो? किमे तत्केन पुण्येन मम पुण्यस्य दुर्मते नास्ति मे सुकृतिं किञ्चित् येन यामि हरे पदम। म जस्तो दुष्ट पापीलाई कुन पुण्यले यो सब प्राप्त भइरहेको छ? मेरो केही पनि पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परमधामलाई प्राप्त गर्न सकौँ। आज यस्ता प्रकारले बाँदरले आफैले आफै भित्र प्रश्न गरिरहेको थियो। तब आज यहाँ नारायण भगवानले भन्नुहुन्छ, यस्तो तर्क वितर्क गरिरहेको त्यो कर्दयले सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मान्दै अकमकिन पर्यो। तब ती हरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठुलो अभिप्राय भाव जानेर आफआफ्ना दुवै हात जोडेर विनम्रतापूर्वक अति नम्र भएर अगाडि उभिएर झुकी उसको पाउ ढोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देहको भई अगाडि रहेको उस कर्दयलाई सुन्दर वचन दिन लागे भन्ने सम्मका कथा प्रसङ्गहरू यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको नारायण र नारद बीचको संवादको यो 28औं अध्याय कथा प्रसङ्गलाई पनि यही विराम दिनुहुन्छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला भन्दै यस ओमकार टेलिभिजनको प्रवर्तक कार्यक्रम सञ्चालक पण्डित आयुष निरौला पनि म हजुरहरूका समूहबाट म आजका लागि बिदा हुनेछु। सोभन्दा पहिले भने उनी श्री कृष्णचन्द्र भगवानलाई स्मरण गर्दै गर्दै हामी केही बेर भगवानको स्तुति गरौँ एउटा श्लोकद्वारा। तत्पश्चात भने आजको दिव्य व्यवसायबाट हामीहरू हजुरहरूका समूहबाट बिदा हुनेछौँ। ओम वंशी विभूषितकरा नवनीरधावा पीताम्बराधरुणबिम्बफलाधरुष्टाद् पूर्णेन्दुसुन्दरमुखादरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने, कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अस्तु, जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो।